यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः तपाईँहरूको अगाडि अर्को भिडियो लिएर आएको छु। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको होला, एउटा जोडी तपाईँहरूको सामु उपस्थित गराएको छु। आज पनि जीवन गवाईमा आधारित छ। त्योभन्दा अगाडि म सदा चाहिँ तपाईँलाई अनुरोध गर्न चाहेँ, यदि तपाईँले पहिलो पटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँलाई हाम्रो भिडियोले केही आशिष मिल्छ भने कृपया यसलाई चाहिँ लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरू मानिसहरूले पनि हेर्न सकुन्। अरू नयाँ विश्वासी, पुरानो विश्वासी, अगुवाजन तथा प्रभुलाई चिन्दै नचिनेको व्यक्तिले पनि देखेर आशिषित हुन सकेको होस् र उसको निम्ति जीवनको निम्ति बाटो प्रशस्त हुन सकेको होस्। जो प्रभुको महान आज्ञा छ कि जाओ सृष्टिभरिका मानिसहरूलाई सुसमाचार सुनाऊ र उनीहरूले पनि सुन्न सकुन्। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। र यदि तपाईँहरूको केही सल्लाह सुझाव छ भने, केही जिज्ञासा छ भने कृपया कमेन्ट सेक्सन पनि तपाईँहरूको निम्ति तयार छ, तुरुन्तै कमेन्ट गर्नुहोला। किनभने तपाईँहरूको सल्लाह सुझावको कारणले गर्दाखेरि नै यो च्यानल यहाँसम्म चाहिँ ग्रो हुन पाएको छ। प्रभुले आशिष दिनुभएको छ। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह,
जय मसीह।
जय मसीह सर, जय मसीह।
यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
धेरै धन्यवाद तपाईँहरूलाई। अनि के अरे तपाईँहरूलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। हामी दुईजनाको तर्फबाट धेरै प्रार्थना पछि भेटघाट गर्ने समय अनि प्रभुको यो समयको लागि पनि धेरै धन्यवाद छ।
सर्वप्रथम परिचय दिन अनुरोध गरेँ, हजुरले दिनुहोस्, त्यसपछि उहाँले।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। अनि लाइफ न्युज हेर्नुभएकोहरूलाई पनि एकदमै म हृदयबाट जय मसीह भन्न चाहन्छु। मेरो नाम कपिल रसाइली र म अहिले हालैमा चाहिँ फुल टाइम पास्टरीय सेवकाई र बाइबल टिचरको रूपमा काम गरिरहेको छु। अनि पोखरामै भएको अहिले 10 वर्ष धेरै भइसकेको छ।
हुन्छ, मेरो नाम जय मसीह, मेरो नाम लिली रसाइली, म पास्टर कपिलको श्रीमती र म पनि फुल टाइम सेवकाईमै नै छु। साथसाथै अहिले पार्टली म आइएनएफमा पनि काम गर्दैछु।
ए, हजुरको चर्चको नाम के?
हाम्रो चर्चको नाम चाहिँ प्रशस्त जीवन मण्डली, यता अमरसिंह चोक भन्ने छ, ठिकै पोखरा गेटको नजिकै अमरसिंह।
कहाँ छ? हजुर। ए, 10 वर्ष भयो भन्नुभयो, 10 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो?
अब हाम्रो कथा भन्नुपर्दा त अलिक लामै छ। त्योभन्दा अगाडि चाहिँ
प्लिज भनिदिनुहोस् न मेन मेन कुराहरू।
अब सुरुबाट नै भन्नु पर्ला होइन है। हाम्रो चाहिँ खास हामी नेपालको नै हौँ, तर हाम्रो जन्म अनि सबै कुरा पढाइहरू चाहिँ इन्डियामा, भारतमा भयो।
ए
अनि भारत पनि उता इस्टर्न भारत है, नर्थ इस्ट नागाल्यान्डमा भयो पूर्वतिर।
हजुर।
अनि किनभने हाम्रो बाबा आमाको जागिर नै त्यहाँ थियो, हो त्यसरी त्यहीँ जन्म भयो, त्यहीँ हामी हुर्क्यौँ, क्रिस पनि त्यहीँ पायौँ। अनि त्यसपछि पछि परमेश्वरले अब प्रभुको बोलावट बुझेर अनि यहाँ आउँदाखेरि चाहिँ फेरि हामी आफ्नो पुरानो, हामी चाहिँ पूर्वको हौँ, तर यता पश्चिमतिर चाहिँ प्रभुले पठाउनु भयो, त्यसरी चाहिँ यहाँ आइपुग्यौँ।
ए, सिधै पोखरामा आउनुभयो हजुर?
म चाहिँ सिधै पोखरामा आएँ।
ए
उहाँ चाहिँ के अरे 3-4 वर्ष चाहिँ काठमाडौँ पनि बस्नु भएको थियो।
म चाहिँ पहिला काठमाडौँमा बसेँ।
ए,
हजुर,
हजुर हजुर।
अनि पोखरामा आएर चर्च नै खोल्छु भनेर आउनुभएको थियो कि अथवा अरू कुनै थियो कि कोइन्सिडेन्स पऱ्यो कि कसरी चाहिँ चर्च खोल्नुभयो हजुरले?
अब प्रभुले मलाई अब आफ्नै जाति नेपाली जातिसित नै काम गर्नुपर्छ चाहिँ मलाई एकदम स्पष्ट भन्नुभएको थियो, तर कसरी गर्ने त्यो चाहिँ भन्नुभएको थिएन।
ए हजुर
अनि यहाँ म कहिले बिर्सिँदैन, यता हाम्रो के अरे रेभरेन्ड केपी त्रिपाठी हुनुहुन्छ, उहाँको मण्डलीमा हाम्रो उताको मण्डलीको डिकन अङ्कलहरू आउनुभएको थियो।
हजुर।
अनि म पनि उहाँहरूको ग्रुपमा आएँ। अनि हाम्रो केपी अङ्कलले नै मलाई पोखरामा भन्छ हामीसित बसे पनि हुन्छ भाइ भन्नुभयो। अनि त्यहाँ बसेर अब मैले बिस्तारै सर्वे गर्नु सुरु गरेँ। अनि सर्वे गर्दै गर्दा चाहिँ प्रभुले पहिला सिधै मण्डली खोल त भन्नु भएन। अनि त्यहीँ नै म उहाँकै मण्डलीमा पोखरा ब्याप्टिस्ट मण्डलीमा नै हामीले 3 वर्ष त्यहीँ नै सेवा पनि गऱ्यौँ।
हजुर।
त्यति बेला चाहिँ प्रभुले हामीलाई यो short term Bible training diploma है, त्यसबाट चाहिँ हामीले सुरु गर्नुभयो।
ए
त्यसरी हामी त्यहाँ ट्रेनिङ दिने अनि टिचिङ मिनिस्ट्रीबाट सुरु भयो भनौँ न। अनि बिस्तारै गर्दा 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 हाम्रो इभिनिङ फेलोसिपहरू हुनु सुरु भयो।
ए
त्यसरी गर्दा गर्दा हाम्रो चर्च भएको। त्यसो गर्दा हजुर।
ए, परिवारमा अरू को को हुनुहुन्छ हजुरको?
परिवारमा चाहिँ अहिले आमा बुवा बहिनी अनि के अरे हामी दुईजना छौँ।
ए
अनि हाम्रो प्रार्थना जारी छ अब फ्यामिलीको लागि पनि।
ए, विवाह चाहिँ कहिले भयो?
इङ्ग्लिस साल चाहिँ 2010मा, त त्यसको मतलब अब यो चाहिँ अब हाम्रो पनि लगभग 10 वर्षै हुन आँटेको छ, त्यति बेला भयो।
ए, 2010।
हजुर
के छ, लभ म्यारिज हो कि हजुरको एरेन्ज म्यारिज हो कि?
दुइटै हो।
ए, दुइटै हो।
हजुर, मिक्स। पहिला चाहिँ लभ थियो, तर पछि गएर त्यसै परिवारसँग कुरा भएर।
ए हजुर, परिवारसँग कुरा भयो अनि विवाह भयो,
हजुर
हजुर हजुर।
एकदम राम्रो।
हजुर,
अनि प्रभु येशूलाई पहिलेदेखि जन्मै क्रिस्चियन घरानामा हो कि तपाईँ अथवा क्रिस्चियन पछि प्रभुलाई विश्वास गर्नुभएको के हो?
मेरो चाहिँ कस्तो थियो भने आमापट्टिको फ्यामिली चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, हाम्रो बाजेहरू पनि सबै क्रिस्चियन हुनुहुन्थ्यो, हुनुहुन्छ पनि अहिले पनि, तर बाबापट्टि चाहिँ कोही पनि हुनुहुन्थेन।
ए हजुर। ए
अनि हाम्रो बाबा पनि अलिकति कस्तो अब मोडर्न थिङ्किङ, फ्री थिङ्किङ भएको रिलिजनमा चाहिँ होइन, धर्मको कुरामा चाहिँ। अनि आमालाई पनि एकदम क्रिस्चियनमा जानु मन, बाबाले मान न त भन्नुहुने, तर आमालाई चाहिँ एउटै घरमा किन दुईवटा कुरा राख्ने भनेर चाहिँ आमाले पर्खिनु भयो।
ए
अनि हाम्रो बुवाकै जीवनमा पछि अब आमाले लगभग 20 वर्ष प्रार्थना उत्तर बाबाकै जीवनमा एउटा के भन्ने एउटा मिरेकल, एउटा अचम्म काम प्रभुले गर्नुभयो।
ए के गर्नुभयो त्यो बताइदिनुहोस् न।
हाम्रो चाहिँ यस्तो कुरा भयो कि त्यति बेला प्रभुको अनुग्रहले म चाहिँ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पनि गरेँ मैले, 1 सेमिस्टर गरेँ।
हजुर।
त्यसपछि म कम्प्युटर लाइनमा जानु मन लागेर मैले ब्रान्च बदली गरेँ। अनि म चाहिँ त्यति बेला भारतमा नै एउटा इन्जिनियरिङ कलेजमा प्रभुको अनुग्रहले वान अफ the एकदमै राम्रो कलेज थियो, त्यसमा एडमिसन पाएँ। अनि त्यति बेला पहिलो सेमेस्टर गर्दै थिएँ। पहिलो सेमेस्टर सिधिसकेर सेकेन्ड सेमेस्टर आउँदाखेरि त बाबाको टन्सलको अपरेसन थियो अब टन्सलको। अनि बाबाले चाहिँ त्यहाँ एउटा गौहाटी भन्ने एउटा सहर छ, अनि म त्यहाँ जाँदैछु टन्सलको लागि अपरेसन गर्छु। त्यो त हामी कोही पनि विश्वासी थिएनौँ।
ए हजुर।
अनि के अरे अनि ल अब कलेजमा त्यति बेला मोबाइल पनि थिएन, पिसिओमा गएर गर्नुपर्ने हुन्थ्यो।
अँ
अनि त्यहाँबाट ल बाबा जानुहुँदैछ ठिक छ। अनि त्यसपछि त लगभग 4-5 दिनपछि फेरि पनि कल आयो क्या अब के अरे त्यो पिसिओवालाले नै अब मेरो कल आउँछ, मैले पनि उठाएँ। ए होइन होइन, मैले कल गरेँ ब्याक। अनि गर्दाखेरि चाहिँ बाबाले के भन्नुभयो भने अचम्मै कुरा गरिदिनु भयो कि अब बाबा त्यत्रो अब जसरी भए पनि म क्रिस्चियन चाहिँ हुँदैन, फ्री थिङ्किङ भए पनि क्रिस्चियन चाहिँ हुँदैन भन्ने खाले मान्छे।
अँ हजुर।
के भन्नुभयो भने हेर मैले त अपरेसन थिएटरमा त मलाई त यस्तो यस्तो भयो भने के भयो बा भन्दा चाहिँ अपरेसन गरिरहेको थिएँ, एकैछिनमा त म त स्वाट्टै मेरो शरीरको बाहिर निस्केर त आफैलाई देख्नु सुरु भयो भन्नुभयो कि बाबाले अब।
अँ
अनि त्यहाँबाट छक्कै के भन्नुहुँदैछ भन्दा अँ बाहिरबाट मैले आफैलाई देखेँ, डक्टरहरू त कुदाकुद भएको थियो, मेरो यता चाहिँ मुटुको त्यो धड्कन उ त्यो हुने हुन्छ नि अब त्यो पनि सिधै भइसकेको थियो, हातहरू निलो भइसकेको थियो।
हजुर।
अनि डक्टरहरू त पुरा आत्तिएको थियो, नर्सहरू पनि आत्तिएको थियो। म पनि एकछिन ट्वाँ परेर हेरेँ आफ्नो शरीरलाई, लासलाई हेरिरहेको थिएँ। अनि पछाडिबाट मिठो एउटा आवाज आयो। अनि त्यो आवाजले भन्यो कि तँ विश्वासी भयो भने चाहिँ तँ फेरि फर्किन सक्छस् भन्ने त्यो आवाजले चाहिँ अब।
ए
अनि बाबाले अँ म विश्वास गर्न तयार छु येशूलाई भन्ने बित्तिकै त्यसपछि म फेरि शरीरभित्र गएर रगतहरू फेरि चलेको पुरै महसुस गरेँ मैले त। हो त्यस्तो भयो मलाई त, त्यही भएर म त क्रिस्चियन हुँदैछु, आमा बहिनी पनि सबै हुँदैछ, तँलाई चाहिँ म तेरो खुसी हो, तैँले जे गर्छस् गर भने म त एकछिन ट्वाँ परेँ।
ए
अनि त्यहाँबाट त ए मैले के त्यति बेला के सोचेँ भने ए फ्यामिली हुँदैछ म पनि भइदिउँ न त भनेर त्यसो हल्का रूपले लिएँ मैले।
ए कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला?
त्यति बेला म कति भयो त लगभग 18-19 वर्षको थिएँ म। हजुर हजुर एकदम एकदम अब इन्जिनियरिङ फर्स्ट इयरमा थिएँ अब म।
ए कुरा बुझ्ने भइसक्नु भएको रहेछ। त्यही त।
हजुर हजुर।
अँ
अनि त्यसपछि चाहिँ के गरेँ मैले फ्यामिलीलाई सोचेर पनि मैले बाप्तिस्मा लिएँ।
ए
अनि इन्जिनियरिङ के अरे सेकेन्ड सेमेस्टरमा पुगिसकेको थिएँ। तर त्यहाँबाट चाहिँ परमेश्वरले भित्र काम गर्नु सुरु गर्नुभयो। अनि त्यहाँबाट परमेश्वरले बिस्तारै मलाई राम्रो सङ्गतिहरूमा भेटाइदिनु भयो।
ए
त्यहाँबाट एकजना साउथ इन्डियाको एकजना पास्टरले चाहिँ मलाई चेलापनमा हुर्काउनु भयो। अनि त्यति बेला पो ओहो यो नयाँ गरेर जन्मेको त यो पो रहेछ भनेर त्यहाँबाट मैले साँचो रूपले प्रभुलाई ग्रहण पनि गरेँ। अनि नयाँ जीवनको के अरे अनुभव मैले गरेँ। अनि त्यहाँबाट चाहिँ मेरो जीवन नै परिवर्तन भयो। त्यसरी चाहिँ भएको। हजुर हजुर।
अनि बहिनी हजुरको जीवनमा कसरी अब प्रभुलाई विश्वास गर्नुभयो केही बताउन मिल्छ?
मेरो चाहिँ म पनि एउटा क्रिस्चियन फ्यामिलीमा चाहिँ जन्मेको चाहिँ भन्नु सक्दिनँ, तर मेरो पनि त्यस्तै बाबा एकदमै विरोधी हुनुहुन्थ्यो। आमा पनि उहाँले भने जस्तै हामी दुवैजना एउटै उता गाउँको इन्डियामा, अनि मम्मी पनि एउटा स्कुलमा पढाउने, अनि त्यहाँ इन्डियामा चाहिँ स्कुलमा चाहिँ प्रायः जस्तै क्रिस्चियन स्कुलहरू हुने, अनि त्यहाँको सबै कुराहरू चलनहरू गर्ने सबै क्रिस्चियन वेले गर्ने आमालाई एकदम मन पर्थ्यो। अनि त्यहाँ प्लस त्यहाँको अब भनौँ न मान्छेहरूसँग सङ्गत गर्दाखेरि प्रायः एउटा क्रिस्चियन ठाउँ भएको हुनाले चाहिँ अनि आमालाई चाहिँ एकदमै त्यो कुराले छुने, अनि प्लस अब प्रभुलाई चिन्ने एउटा मौका पनि पाउनुभएको। अनि बाजे बजैहरू चाहिँ क्रिस्चियन नै हुनुहुन्थ्यो, तर हाम्रो परिवारमा चाहिँ बाबा र आमाको चाहिँ यो विषयमा धेरै झगडा पनि हुन्थ्यो। बाबा चाहिँ
ए
एकदमै कम्प्लिटली विरोध गर्नुहुन्थ्यो। अनि
के भन्नुहुन्थ्यो होला उहाँले विरोध गर्दाखेरि? के ए नागाको धर्म।
नागाको धर्म लियो भनेर भन्नु, हजुर हामी नेपाली हो, नेपालीको हुनुपर्छ होइन, नेपालीको धर्म लिनुपर्छ, तिमीहरू किन नागाल्यान्डमा बस्यो भन्दैमा होइन, किन नागाको धर्म लिएको भनेर चाहिँ विरोध गर्नुहुन्थ्यो। अनि धेरै सङ्घर्ष पनि गर्नुभयो आमाले यो विषयमा। तर आमा चाहिँ एउटा प्रभुमा चाहिँ पक्का एकदमै स्ट्यान्ड भएको हुनाले चाहिँ लामो कथा छ यो विषयमा। अब कुनै दिन आमाले पनि, मलाई लाग्छ आमाको पनि एउटा जीवन गवाही एकदमै असल छ। तर हामी चाहिँ आमाले गर्दाखेरि हामी प्रभुमा आउन सक्यौँ। हामी सानो हुँदाखेरि नै सन्डे स्कुलमा जाने मौका, अनि कोही बेला साथीहरूसँग लुकेर जाने, बाबाले चाहिँ एकदमै विरोध गर्नुहुन्थ्यो, चर्च गएस् कि खुट्टा काटिदिन्छु भन्नुहुन्थ्यो हामीलाई एकदमै।
ए
त्यही तर अब सानोमा त्यो साथीकोमा जान्छु बाबा आज छुट्टी हो भनेर हामी चाहिँ सन्डे स्कुलमा जाने गर्थे। तर पछि पछि गएर चाहिँ हामी पनि एकदम आँटिलो हुँदै गयो।
हजुर।
बाबाले भनिरहन्छ त्यही पनि हामी जाँदै गरौँ भनेर चाहिँ हामी आमा सँगसँगै नै नागाल्यान्डमा हाम्रो नेपाली बाप्टिस्ट चर्च एकदमै one of the biggest church नै हो। अनि त्यहाँ चाहिँ हामी त्यसरी सन्डे स्कुलबाट नै प्रभुलाई चिन्ने, त्यसरी नै प्रभुमा आएको भनौँ।
भनेपछि सानैबाट प्रभुमा हुर्कँदै बढ्दै जानुभयो तपाईँ होइन?
हजुर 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 हजुर।
अनि कपिलजी, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो नि, जब व्यक्तिगत रूपमा मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो नि, तपाईँको शरीरमा अथवा बानी व्यवहारमा, चरित्रमा केही भिन्नता आएको महसुस गर्नुभयो कि भएन तपाईँले?
हजुर। मैले त एकदमै तुरुन्तै नै महसुस गरिहालेँ। एउटा त बप्तिस्मा लिने बित्तिकै मैले अब के भन्ने ग्रहण गर्ने बित्तिकै होइन, प्रभुलाई मैले के प्रभुलाई ग्रहण गरेँ, प्रभुले मलाई लिने बित्तिकै होइन है।
हजुर।
त्यसपछि चाहिँ अब मैले बप्तिस्मा लिएँ, लिने बित्तिकै कस्तो एउटा हल्का महसुस भयो।
ए
अनि त्यति बेला मेरो पास्टर बाबाले भने पक्कै पनि तिम्रो पापको बोझ चाहिँ अब गयो नि त, त्यो हल्का भयो भनेर हाँस्नु भएको थियो सबैले। त साँच्चै नै भित्रैबाट नै हृदय नै अब एकदमै के प्रफुल्लित र एकदमै उडेको जस्तो भयो कि म त अब एकदमै अब के अरे अब भनौँ न अब हल्का न हल्का भयो।
नयाँ अनुभव भयो।
अनि त्यसपछि त कस्तो भयो भने मेरो हृदयमा चाहिँ अब म परिवर्तन हुन्छु भनेर खालि सोच मात्र होइन, तर गर्छु भन्दा चाहिँ गर्नु सक्ने भइदियो कि म चाहिँ अब।
ए
जसरी भनेको छ अब मेन अब समस्या के छ भने मानिस जातिलाई कसैलाई पनि सबैलाई थाहा छ यो नराम्रो हो होइन, चोर्नु नराम्रो, ठग्नु नराम्रो, बेविचार नराम्रो, घमण्ड रिस नराम्रो, छोड छोड सबैले भन्छ, सबैलाई थाहा छ छोड्नु पनि पर्छ, तर समस्या चाहिँ छोड्नु सक्दैन नि त। त्यो हो कि अब छोड्नु कोसिस गर्नु सक्दैन। तर अब मैले चाहिँ के आफैले एक्सपिरियन्स गरेँ भन्दा चाहिँ क्रिस्ट मेरो जीवनमा आउने बित्तिकै, पवित्र आत्मा आउने बित्तिकै अब मेरो यो नराम्रो बानी म छोड्छु भन्ने बित्तिकै मैले छोड्ने शक्ति पनि पाएँ। परिवर्तन त्यसरी हुँदो रहेछ क्या। अब चाहिँ खालि चाहना मात्र होइन, तर अब चाहना गर्छ भने चाहिँ परमेश्वरले शक्ति दिएर चाहिँ त्यहाँबाट पनि मजाले स्वतन्त्र हुन सक्ने रहेछ। हो त्यसरी त मेरो जीवनमा त धेरै कुरा बदली भयो, मान्छे नै पुरै परिवर्तन भयो भनौँ न अब। हजुर
जस तपाईँमा चाहिँ प्रभुले त्यो शक्ति चाहिँ प्रदान गर्नुभयो कि जे कुरा नि तपाईँले अटोट गरेपछि गर्न सक्ने क्षमता चाहिँ आयो होइन?
हो, एकदम एकदम परिवर्तन गर्ने शक्ति आयो भन्थ्यौँ न अब है। हो त्यो साँच्चीकै हो।
अनि हजुरले सिभिल इन्जिनियरिङ पनि पढ्नुभयो होइन? फर्स्ट सेमेस्टर मात्रै गर्नुभयो होइन?
हजुर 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 हजुर
अनि अहिले चाहिँ पास्टरी सेवा गर्दै हुनुहुन्छ।
हजुर
पास्टर सेवा भनेको त एकदम दुःखको काम हो होइन? उस्तै पऱ्यो भने राति सुत्न नि पाइँदैन, टाइममा खाना नि पाइँदैन।
हो हो
हामीले देख्छौँ कति कमिटेड पास्टरहरूको जीवन त्यस्तो हुन्छ। तपाईँ एउटा इन्जिनियरिङ गर्दै गरेको मान्छे, इन्जिनियर बनेर एउटा चाहिँ भिआइपी लाइफ होइन, कम्फर्ट लाइफमा चाहिँ तपाईँ जिउन सक्नुहुन्थ्यो। तर अहिले चाहिँ पास्टर यो दुःखको यो ट्र्याक नै पुरै चेन्ज भएको है। अब यसलाई चाहिँ तपाईँले अहिले कसरी लिनुहुन्छ?
हजुर हजुर।
म इन्जिनियरिङ बनेको भए राम्रो हुन्थ्यो कि भनेर मनमा कता कता ससक्क हुन्छ कि हुँदैन?
साँच्ची नै अब म साँचो रूपमा बोलिरहेको छु होइन, कहिले पनि मलाई पछुतो चाहिँ हुँदैन, किनभने मलाई थाहा छ कि म जे कुराको लागि म बनिएको छु त्यही नै मैले गरिरहेको छु, त्यही भएर मलाई एकदम ढुक्कै छ।
ए
अनि यसै पनि अब यो जिन्दगी 60-70 वर्ष त हो, त्यसपछि त अब नयाँ शरीर पाउने, नयाँ सृष्टि हुनेछ होइन। यो 60-70 वर्षको लागि प्रभुले मलाई जे को लागि बनाउनु भयो, जे कुरा जुन कुराको लागि मलाई जन्माउनु भयो, म त्यही गरिरहेको छु। त्यही भएर म चाहिँ एकदमै एकदम खुसी छु म चाहिँ एकदमै। हजुर हजुर।
अनि फेरि म लिलीजीलाई सोध्न चाहेँ, उहाँ चाहिँ पास्टर हुनुहुन्छ, तपाईँले उहाँलाई निश्चय नै सेवामा हेल्प गर्नुहुन्छ होइन? के के कुरामा चाहिँ उहाँलाई चाहिँ तपाईँले सपोर्ट गर्नुपर्छ? जस्तै विश्वासीलाई काउन्सिलिङ गर्दाखेरि हो कि, वचन तयार गर्दाखेरि हो कि, अथवा उहाँ चाहिँ निराश भएको बेलामा उठाउनुहुन्छ कि, कस्तो कुरोमा चाहिँ बढी तपाईँले उहाँलाई सपोर्ट गर्नुपर्छ?
पहिलो कुरा त अब श्रीमतीको नाताले हेरौँ होइन, अब श्रीमतीको नाताले त अब मैले उहाँलाई गर्नुपर्ने कुराहरूमा भनौँ एक प्रकारले, विशेष गरी उहाँ कतै जाँदै हुनुहुन्छ भने मैले प्रायः जस्तै चाहिँ उहाँको केही कुराहरू ठिक मिलेछ कि छैन, अब हिँड्ने बेलामा के खोज्ने हो कि भन्नुभन्दा अगाडि चाहिँ फर इक्जाम्पल अब लुगाकै भनिदिउँ, अब के अरे उहाँ तयार हुनु छ भने मैले छिटो छिटो गएर उहाँको के छ, इस्त्री लाउनु पर्ने हो कि लुगाहरू मिलेछ कि छैन भनेर त्यसमा चाहिँ मैले धेरैचोटि चाहिँ त्यसमा ध्यान दिन्छु।
हजुर।
अनि अरू अरू कुराहरूमा अब लगभग त्यो त उहाँले नै भन्नु सक्नुहुन्छ होला यो विषयमा, मैले आफै कहाँ भन्नु है।
म पनि अलिकति आफ्नो तारिफ कसरी आफैले गर्ने होइन।
होइन, भन्नाले तारिफ भन्दा पनि कति हाम्रो अगुवाज्यूहरू पनि हुनुहुन्छ होला होइन,
हजुर
हजुर
श्रीमान श्रीमती दुइटै बिजी हुनुहुन्छ छुट्टा छुट्टै, कोही चाहिँ श्रीमान पास्टर हुनुहुन्छ भने श्रीमती कतै अफिस काम गर्नुहुन्छ अथवा कुनै व्यवसाय गर्नुहुन्छ, उहाँहरूले एक अर्कालाई चाहिँ सहायता गर्न नसक्ने अवस्था पनि हुनसक्छ क्या।
हजुर हजुर
त्यस्तो बेलामा चाहिँ अप्ठ्यारो के पर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँले सहायता गर्दा ठिक हुन्छ भन्ने हेतुले मैले यो प्रश्न सोधेको हो।
अँ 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 अँ
अनि तपाईँलाई के लाग्छ, सधैँभरि अब तपाईँ एउटा चर्च नै रन गरेर चलाउनुहुन्छ कि अथवा केही अरू केही गर्ने सोच पनि राख्नुहुन्छ?
अब मुख्य कुरा त हाम्रो प्राथमिकता नै मण्डली हो, किनभने यसको निम्ति नै हामीले हाम्रो जुन उहाँले अघि भन्दै हुनुहुन्थ्यो, हामी आफैले के थाहा गरेको छौँ भनेदेखि चाहिँ हाम्रो बोलावट जुन छ यो चाहिँ हामीले पक्कै नै थाहा भइसकेछ, कन्फर्म हो।
कन्फर्म हुनुहुन्छ?
यो चाहिँ एकदमै 100% नै हो।
कन्फर्म एकदम।
अनि त्यसले गर्दाखेरि चाहिँ चर्चको कुरा, सेवकाईको कुरा त पहिलो स्थानमा नै रहन्छ। अब पछिको कुरा हामीले हाम्रो योजनाहरू छ, तर अब त्यसलाई अझ पनि हामीले सोच्दैछौँ, हामी गरिरहेका छौँ। एक प्रकारको आफूलाई सपोर्ट, सेल्फ सपोर्टिभ भएर कसरी लङ टर्ममा हामीले सेवकाईलाई चाहिँ, किनकि हामी सेवकाईलाई प्राथमिकता दिन्छौँ, तर हामी पछि गर्ने भाग चाहिँ त्यसले चाहिँ सेवकाईलाई चाहिँ अगाडि लानुको लागि हो नि त। यस कारणले गर्दाखेरि त्यस्तो योजनाहरू पनि छ, तर प्रभुमा राखेको छौँ हामीले त्यसलाई चाहिँ।
छ। फेरि कपिलजीलाई सोध्न चाहे, तपाईँले जुन चर्च रन गराउँदै हुनुहुन्छ नि, स्थापना गरेको 10 वर्ष जति भयो होइन,
हजुर,
9
9
9 वर्ष भयो, 9
वर्ष।
वर्ष भयो।
वर्ष भयो।
यो 9 वर्षको अन्तरालमा त्यो पोखरा जस्तो ठाउँमा चर्च स्थापना गर्दाखेरि गाह्रो अप्ठ्यारो कुरा चाहिँ के आउँदो रहेछ हौ, बताइदिनुहोस् न।
हजुर, अप्ठ्यारो त धेरै कुरा आयो।
के के होला मेन मेन बताइदिनुहोस् न।
तर एउटा कुरा भन्नु म चाहन्छु, आफ्नो बोलावटमा र वरदानमा जो व्यक्ति हिँड्छ नि त्यो परमेश्वरको अनुग्रहले चाहिँ अप्ठ्यारो कुरालाई सामना गर्दाखेरि पनि एउटा भित्रबाट सजिलै बनाइँदो रहेछ। अब अहिले यत्रो 9 वर्षपछि आइसकेपछि चाहिँ हेर्दाखेरि धेरै अप्ठ्यारो उकालो ओह्राली हामी धेरै हिँड्यौँ होइन, तर पनि सोच्दाखेरि मैले खासै केही पनि त गरेन कि जस्तो पनि लाग्छ आफैलाई पनि। अनि मैले चाहिँ यो कसरी बुझ्छु भने परमेश्वरको अनुग्रहले चाहिँ अप्ठ्यारोलाई सजिलो जस्तै बनाइदिँदो रहेछ क्या। अब एउटा त के अप्ठ्यारो भन्दा सुरुमा त अब हाम्रो फाइनेन्सेस पनि एउटा त पोखरा अब नेपालकै एकदमै महँगो ठाउँ, अनि एकदम एकदम अब भाडै त्यस्तो महँगो है, अनि खानु पऱ्यो।
महँगो ठाउँ, जे गर्दाखेरि पनि पैसा चाहिन्छ है।
अनि सुरुमा हामी हुँदाखेरि त के अरे हाम्रो कुनै ब्याक सपोर्ट केही पनि थिएन, अनि अहिले पनि खासै छैन भनौँ न अब होइन। अनि पछि अब हामी धन्यवाद दिन्छौँ प्रभुलाई, हाम्रो परिवारले पनि हामीलाई पछि चाहिँ मद्दत गर्नुभयो। अनि सुरुमा त विवाह ठ्याक्कै गरेर आएपछि त तर म एउटा कुरा भन्न चाहन्छु, सुरुमा म एक्लै हुँदाखेरि मेरो बाबाले चाहिँ मलाई भाडाहरू तिर्ने, मेरो पकेटमा नि बाबाले पठाइनुहुन्थ्यो, म सिङ्गल हुँदाखेरि।
ए हजुर।
अनि त्यसपछि के भयो भने अब बिहा गरेपछि चाहिँ अब हामी दुईजना इन्डिपेन्डेन्ट भयौँ। अनि त्यति बेला चाहिँ हामी चाहिँ नो फाइनेन्सियल सपोर्ट, फुल्ली हामी खाली थियौँ। अनि त्यसरी हामीले रन गऱ्यौँ। अनि त्यता सुरुमा चाहिँ फाइनेन्सको लागि प्रभुमै पुरा भरोसा गऱ्यौँ। परमेश्वरले अचम्म अचम्म कामहरू गर्नुभयो त्यति बेला, प्रभुको जनहरूलाई पठाउनु भयो, घरि के गर्नुभयो, त्यसरी नै फाइनेन्सेस बढ्दै गयो। अनि मान्छेहरू अब मण्डलीमा प्रभुले के अरे दिनुपर्छ अनि दिनुमा असल हो, लिनुमा भन्दा पनि होइन है, छर्नुमा अझै असल हो भन्ने कुराहरू त्यस्तै वचनहरू आएर पछि हाम्रो सानो झुन्ड थियो, तर त्यहाँ पनि राम्रो दिनेहरू भएर पनि त्यसरी हामी फाइनेन्सियल बढ्दै गयो। अनि पछि त हाम्रो आफन्तहरूले पनि, हाम्रो फ्यामिली नजिकको फ्यामिलीहरूले पनि हामीलाई बिस्तारै सपोर्ट गर्नु सुरु गर्नुभयो। त्यसरी एउटा त सपोर्टको चाहिँ त्यसरी भयो होइन। अनि अर्को कुरा चाहिँ यता गर्दा चाहिँ अब विश्वासीहरूलाई चाहिँ अब एउटा फ्यामिली रन गर्नु त यस्तो अप्ठ्यारो हुन्छ, त्यहाँ एकैचोटि 5-6 वटा 10-15 वटा फ्यामिली त कति अप्ठ्यारो हुन्छ। अब विभिन्न प्रकारका मान्छेहरू हुन्छ, अनि एउटा कुनै फर्मुलै नहुँदो रहेछ सेवाकाई गर्न। अब यो फर्मुलाले सबैकोमा काउन्सिलिङको लागि चल्दैन, अब त्यो पनि हो फरक फरक हो, त्यसरी फरक फरक मान्छेसित डिल गर्नुपर्ने, कतिजना त ल भयो होला है भन्ने त फेरि चिप्लिहाल्ने होइन, त्यस्तोहरू देखिने।
हुँदैन, फरक फरक हुन्छ।
अनि फेरि अब के अरे हेर्दाखेरि फेरि पोखरामा चाहिँ एउटा मैले के देखेँ भने प्रायः यता चाहिँ यताकै नै बासिन्दाहरू हुनुहुन्छ, लोकलहरू।
हजुर।
अनि यसै कारण लोकलहरूलाई चाहिँ घरमा एकजनाले विश्वास गर्यो त्यो एकजना मात्रै चर्चमा आउनु अप्ठ्यारो हुन्छ। अनि हो त्यो पनि एउटा हामीले फेस गर्नु पऱ्यो, कम्युनिटीको सोसाइटीको प्रेसर चाहिँ बढ्यो यता। अनि अब धेरै समस्याहरूमा यो अब यी तिनवटा चाहिँ अब मुख्य मुख्य समस्याहरू हामीले हेऱ्यौँ।
चर्चमा महिला र पुरुषको सङ्ख्यामा कुन चाहिँ धेरै छ?
अहिले चाहिँ हाम्रोमा हेर्दा हुन्छ लगभग 50-50 नै छ हाम्रो चाहिँ।
तर के देखिन्छ भने प्राय चर्चमा, ठुलो चर्च होस् या सानो सानो चर्च होस्, महिलाको सङ्ख्या बढी हुन्छ क्या, के कारणले होला?
हो एकदम एकदम हो। मलाई चाहिँ अब है अब त के अरे अब त उहाँले पनि आफ्नो विचार राख्नुहुन्छ होला, तर मलाई चाहिँ कस्तो लाग्छ भने दिदीबहिनीहरूले छिटै विश्वास गर्नुहुन्छ जस्तो लाग्छ, एकदम छिटै नै विश्वास गर्नुहुन्छ, पत्याइहाल्नुहुन्छ। हो यसै कारणले अब यो प्लस पोइन्ट नेगेटिभ पोइन्ट पनि छ, कतिजनाले उहाँहरूलाई झुकाउनु पनि सक्छ नराम्रोको लागि, तर राम्रो कुरामा पनि छिटै भएको कारणले गर्दा उहाँहरू छिटै अगाडि आउनुहुन्छ। हो यसै कारण आत्मिक कुरामा पनि उहाँहरू नै पहिला बुझेर आउनुहुन्छ होला। हजुर।
तपाईँ के भन्नुहुन्छ? उहाँले भनेको कुरा सही हो? चाँडै नै विश्वास गर्नुहुन्छ महिलाहरूले?
हुनसक्छ। अर्को चाहिँ एउटा सायद दिदीबहिनीमा चाहिँ एउटा कस्तो भन्दाखेरि उनीहरूले चाहिँ अब एक प्रकारको फ्यामिलीको कुराहरूलाई पनि उनीहरूले अझै अब स्याहार्ने गर्ने हुँदाखेरि चाहिँ अब उनीहरूको चाहिँ एउटा भावनामा चाहिँ धेरै कुराहरू जोडेको हुन्छ। अनि किनभने सबैले एउटा के हुन्छ भने अब परमेश्वरको एउटा आस्थाको कुरा राख्दाखेरि चाहिँ एउटा परिवारलाई सुरक्षा भन्ने एउटा त्यो कुराको दृष्टिकोणबाट हेर्दाखेरि पनि सायद अब दाजुभाइहरू प्रायः जस्तै अब अलिकति हुन्छ नि एकदमै लजिकको कुरा एकदम फ्याक्ट्सहरू गरेर गर्छ, तर हामी दिदीबहिनीलाई चाहिँ प्रभुले अलिकति बढी भावना
भावनात्मक, इमोसनल, हो।
कोमल हृदय भनौँ न।
इमोसनमा चाहिँ हामी धेरै भएको हुनाले चाहिँ त्यो कुरा छिटो हामी कनेक्ट हुन सक्छौँ कि, त्यस्तो मेरो विचार हो। यो एउटा कसैबाट पढेको होइन, तर मलाई
हो।
हो।
लाग्छ यो कुरामा हामी इमोसनली अलिकति बढी भएको हुनाले चाहिँ हुनसक्छ त्यो
यसमा के अरे अघि तपाईँले सोध्नु भएको थियो नि एउटा प्रश्न, उहाँले मलाई के केमा मद्दत गर्छ भन्दाखेरि एउटा चाहिँ यो पनि हो।
हजुर। ए अँ।
जसरी अब भनेको जस्तो नि अब हामी पुरुष भएको कारणले गर्दा हाम्रो एउटा दृष्टिकोण हुन्छ, तर दिदीबहिनीहरूको फरक दृष्टिकोण फेरि अब त्यही भएर एउटा उहाँले मलाई एकदम मद्दत गर्नुहुने चाहिँ कस्तो छ भने निर्णयहरू लिँदाखेरि अनि कोही व्यक्तिहरूसित बसेर कुराकानी काउन्सिलिङहरू गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म राख्छु कि राख्छु जहिले पनि, किनभने कतिवटा कुरा मैले ओहो यसरी है भन्दाखेरि फेरि उहाँले आफ्नो पर्सपेक्टिभ होइन दृष्टिकोण हालेर यो त मैले त सोचेकै थिएन त भन्ने खाले हुन्छ।
ए अँ।
त्यही भएर अब निर्णयहरू लिनु अब जे होस् अब के अरे एकदम बुद्धिको कुराहरूमा चाहिँ उहाँलाई एकदमै वरदान छ भनौँ न प्रभु।
अनि चर्चमा सुसमाचार सुनाएर नै मानिसहरू चाहिँ त्यहाँ भरिने हो, चर्चमा सदस्यहरू होइन आउने हो। सुसमाचार कतिको सुनाउनुहुन्छ अथवा कुन खालको त्यो नीतिहरू अप्नाउनुहुन्छ? पहिलाको जस्तो त छैन अहिले, ट्र्याक्स बोकेर घर घर छिरेर जय मसीह तपाईँहरूलाई सुसमाचार प्रभु येशूले मुक्ति दिनुहुन्छ भने त्यो अवस्था छैन।
हजुर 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 हजुर। छैन छैन।
कुन बाटो चाहिँ तपाईँहरूले अप्नाउनुहुन्छ?
अहिले चाहिँ अब तरिकै पुरानै तरिका अब होइन, सुरुको तरिका चाहिँ कस्तो छ भने अब बाइबलीय तरिका सुरु चाहिँ सम्बन्ध मान्छेलाई चिनेर साथीहरूसित, काम गर्ने ठाउँमा आफ्नो काम गर्ने व्यक्तिहरूसित, फ्यामिली मेम्बर्सहरूसित एकजना छ भने तिम्रो साथीहरू छ गरेर त्यसरी रिलेसनसिपमा अब सम्बन्ध अनुसार चाहिँ सुसमाचार सुनाउने। अनि अर्को चाहिँ अब हामी चाहिँ के अरे ट्र्याक्सहरू बाँड्नु मिल्दैन, तर अब बोल्नु त सक्छौँ नि हामी जहाँ पनि जाँदाखेरि पनि। जसरी अब कुनै पनि एउटा पसलमा हामीले तरकारी किन्छौँ भने त्यो पसलेलाई पनि हामीले मौका मिलाएर भनिदिइहाल्ने। ट्याक्सीमा जाँदैछौँ भने एउटा राम्रो मौका के हुन्छ भने हेर्नुहोस् दाइ अब अर्को पालि त भेट हुन्छ कि हुँदैन थाहा पनि छैन, त्यही भएर एउटा भन्नै पर्ने कुरा चाहिँ म तपाईँलाई भन्नुपर्छ भने त्यो ठ्याक्कै जीवनको कुरा है सुसमाचार त्यसरी हो। त्यसरी चाहिँ हाम्रो सुसमाचार चाहिँ अब दैनिक जीवनमा नै अब हामीले चाहिँ यसरी नै सुसमाचारको मौका र न्यु चाहिँ हामीले हेरिरहेको हुन्छौँ। अनि यसरी चाहिँ अब रिलेसनसिप है। अनि एउटा के अरे प्रायः भन्ने गर्छ मान्छेहरूले सुसमाचार चाहिँ मान्छेहरूले आफ्नो जीवन हेरेर पनि के अरे हाम्रो हावभाव बानीहरू हेरेर पनि सुसमाचार बुझ्छ भन्छ नि होइन। यो मलाई चाहिँ कस्तो लाग्छ भने अब के अरे केही हदसम्म ठिकै हो, तर सुसमाचार चाहिँ सुनाउनै पर्छ।
सुनाउनै पर्छ।
किनभने तपाईँले हेर्नुहोस् कतिजना मान्छे होला कि कसैको राम्रो बानी देखेर क्रिस्चियन भएको या त प्रभुको येशू भक्त भएको। म चाहिँ येशू भक्त भन्नु चाहिँ मनपर्छ, किनभने क्रिस्चियन भन्ने शब्द चाहिँ बिगारिदिएको छ क्या अब होइन है।
हो।
त्यही भएर म येशू भक्त हो भन्दा चाहिँ मान्छेहरूले ओ हो र भन्दाखेरि अनि के हो येशू भनेर छक्कै पर्छ। अब क्रिस्चियन भन्दाखेरि चाहिँ क्रिस्चियन चाहिँ थाहा छ गरे, तर क्रिस्चियनको नै आस्थाको परमेश्वरलाई चाहिँ नचिन्ने क्या मान्छेले हो। त्यही भएर बरु यो जुन चाहिँ राम्रो शब्दलाई बिगारेको छ त्यो चलाउनुभन्दा बरु येशू भक्त होइन है। अब येशू भक्तको अब के अरे त्यो कुराहरू राख्दाखेरि चाहिँ जीवनको कुराहरू राख्दाखेरि चाहिँ हामीले हाम्रो बानी हेर्नु भन्नु, किन कतिजना मान्छेहरू त यसै पनि राम्रो बानीको हुन्छ नि त। त्यही भएर वचनमा लेखेको छ विश्वास आउँछ सुनेर हो। त्यही भएर हामीले चाहिँ सुसमाचार चाहिँ बोल्नु चाहिँ पर्छै पर्छ, भन्नै पर्छ क्या हो।
पर्छ। कति व्यक्तिहरूले भन्नुहुन्छ क्या, भने इन्टरभ्यूमा पनि त्यही भन्नुहुन्छ, हामी आजकल व्यवहारलाई देखाउँछौँ।
अह
अनि व्यवहार त सधैँभरि 100% राम्रो हुन्छ भन्ने छैन नि त, कहिलेकाहीँ तलमाथि हुनसक्छ नि त।
छैन नि। अँ हो
अब राम्रो व्यवहार भएर ऊ क्रिस्चियन हुने, अलिकति नराम्रो हुने फेरि त्यो चिप्लिन सक्छ नि त।
हो
त्योभन्दा पनि मेन कुरो बाइबलमा के भनेछ, आज्ञा पनि त्यही छ नि, सुनाओ भनेर भन्नुभएको छ।
हो हो
यो चाहिँ प्रभुको मुख्य आज्ञा हो नि त, संसारभरिका मानिसहरूलाई सुनाओ भन्ने।
हो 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 नि।
अनि 9 वर्षको अन्तराल जुन छ नि तपाईँको सेवा गर्दै गरेको, परमेश्वर अलौकिक परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अचम्मको
हजुर
Amen.
परमेश्वर पनि हुनुहुन्छ, आश्चर्य काम पनि गर्नुहुन्छ।
एकदम एकदम।
के त्यस्तो कामहरू भएको छ तपाईँको चर्चमा?
हाम्रो चर्चमा त के अरे जसरी रोगी बिमारीहरूको लागि पनि अनि हामी एकदमै कन्फिडेन्स साथ नै हामीले प्रार्थना गर्छौँ। अनि धेरैजनाको जसरी अपरेसनै हुनु नपरोस् भन्ने व्यक्तिहरूको अपरेसनै भएको छैन हो त्यस्तो कुराहरू।
ए
अनि पछि अस्ति क्रिसमसभन्दा अगाडि एकजना बहिनी हाम्रो के त हाम्रो के अरे तल त्यो वीरेन्द्र चोकमा हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो नि, उहाँको पुरै ढाड बिग्रेर अनि पछि दमौली न कता अब जाने भन्दाखेरि चाहिँ उहाँले गएर उहाँलाई काउन्सिलिङ गरिरहनुहुन्छ। अनि उहाँ चाहिँ अहिले पनि विश्वासमा आउनु भएको छैन, तर एकदम नजिक हुनुहुन्छ। अनि त्यो बहिनीलाई पनि प्रार्थना गर्ने बित्तिकै तुरुन्तै ढाड निको भएर त्यस्तोहरू भएकोहरू।
ए
अनि त्यस्तो यस्तो अलौकिक अब कामहरू, परमेश्वरको आश्चर्य काम त धेरै, जसरी अब भूत प्रेत खेद्नेहरू त्यो त्यहीँ देख्दा देख्दै नै के अरे ऊ त्यो प्रेत निक्लेर गएकोहरू, त्यस्तोहरू धेरै गर्नुभएको छ प्रभुले।
अँ,
हजुर हजुर
तपाईँहरूको चर्चमा त्यस्तो भएको छ।
एकदम।
हजुर हजुर हजुर।
परमेश्वरबाट तपाईँहरूले चाहिँ अब आशा अझै के के राख्नु भएको छ?
आशा त धेरै छ है।
अब धेरै नै छ। अब के भनौँ, अब यो आशा त कहिले पनि अब सानो त हुने कुरा नै छैन, ठुलो ठुलो हुँदै अब त्यो त
किनभने परमेश्वर हरेक थोक बनाउन सक्नुहुने परमेश्वर हुन्छ। उहाँसँग
एकदम एकदम।
एकदम स्योर,
सानो कुराको आशा हुने, ठुलै कुराको आशा गरिन्छ नि, होइन?
हो हो
एकदमै।
अब के के गर्नुभएको छ बताइदिनु, ताकि हाम्रो दर्शकहरूले पनि थाहा पाउन सकुन्, ए यस्तो कुराको नि आशा गर्न सकिँदो रहेछ परमेश्वरबाट, यस्तो परमेश्वर हुनुहुँदो रहेछ भनेर पनि चिन्न सकुन्।
हो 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 एकदम एकदम।
You go ahead.
एउटा ठुलो हाम्रो पुरानो प्रार्थना चाहिँ के छ भने अहिले पनि हामी गरिरहेका छौँ, त्यो प्रार्थना चाहिँ नेपाल चाहिँ एक दिन चाहिँ अब के सबै नेपालीले नै क्रिस्टलाई चिनोस् भनेर हाम्रो त्यो छ।
Amen.
आमेन।
Amen.
हामी त यतिसम्म नै प्रार्थना गर्छौँ कि अब के अरे अब रातो र चन्द्र सूर्य भन्दा पनि रातो र क्रुस भन्ने खाले अब है, त्यस्तो खाले हामी प्रार्थनाहरू गर्छौँ होइन। अनि यतिसम्म पनि प्रार्थना गर्छौँ कि अब के अरे बरौन्दा हामी पोखरामा छौँ, अनि पोखरा नै बरौन्दा पहिलो एकदमै के अरे विश्वासी सहर पनि बन्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभुमा केही पनि असम्भव छैन हो, त्यसरी नै हामीले प्रार्थना गर्छौँ।
छैन, हो।
अनि पछि के अरे यो नेपाल चाहिँ जसरी हामीले सुनिरहेको छौँ, नेपालमा परमेश्वर ठुलो एउटा काम गर्नुहुँदैछ है। अनि अब नेपालबाट सुरु गरेर परमेश्वरले चाहिँ एसियाभरि नै को कुरा पनि छुनु हुँदो रहेछ। अब कतिजना महान वक्ताहरूले भन्नुभएको छ होइन। हो त्यो भएर हामी यसो देख्न चाहन्छु, नेपाली जाति चाहिँ साँच्चै नै मिसनरी जाति नै भएको होस्।
Amen.
हामी चाहिँ अब के अरे खालि अब ठाउँ ठाउँमा खालि जागिर खोज्नु या त गोर्खाली भएर मात्र जाने होइन, तर अब के अरे मिसनरी जाति
Mm-hmm.
जागिर दिने पनि भयो होइन
भएर जाने। एकदम एकदम
Mm, mm,
अरूलाई।
मलाई एकदम एउटा मनपर्छ। पहिला म भर्खर भर्खर क्रिस्चियन हुँदाखेरि युथ, अब म त सिधै युथ नै भएँ, कहिले पनि सन्डे स्कुल जानु पाइनँ। अनि त्यति बेला हाम्रो सिक्किमबाट एकजना वक्ताले मजाको कुरा भन्नु, उहाँले चाहिँ के भन्नुभयो भने अब नेपाली गोर्खालीहरू चाहिँ अब पहिला चाहिँ रगत बगाएर चाहिँ नाम कमाएको, तर अब हामी गोर्खाली, क्रिस्टको गोर्खालीहरू चाहिँ रगत बगाएर, अरूको रगत बगाएर होइन, आफ्नो रगत बगाएर चाहिँ नाम कमाउनु पर्छ भन्नुभएको थियो।
mm,
त्यो चाहिँ एकदमै हामी चाहिँ यो ठुलो कुरालाई चाहिँ हामी हेरिरहन्छौँ प्रभुमा।
mm,
हजुर हजुर
चर्चमा चुनौतीहरू के के देख्नु भएको छ हजुरले?
हजुर। चुनौती त धेरै छ। चुनौती त मेन भन्दाखेरि पुरै फ्यामिलीलाई नै, चर्च फ्यामिली पुरै परिवारलाई नै क्रिस्टको प्रेमको एकतामा राख्नु नै एउटा ठुलो चुनौती हो है। अनि एकता चाहिँ हामीलाई चाहिँ के प्रभुले देखाउनु भएको छ भने एकता हामी एउटै चर्चमा छौँ भनेर होइन, या त एउटा समुदायमा छौँ भनेर होइन, तर क्रिस्टको प्रेमले ल्याउने एकता चाहिँ सबसेभन्दा मजबुत बलियो एकता चाहिँ त्यो हो, प्रेमले ल्याउने होइन। हो त्यो भएर त्यसमा विभिन्न व्यक्तिहरू छ, अनि घरिघरि भित्रभित्र इन्टरनली भित्रभित्र केही न केही मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ, के के भइरहन्छ। त्यो एकतालाई नै मजाले के अरे न्यानो एकतालाई कायम गर्नु नै धेरै काम गर्नुपर्ने रहेछ। तर त्यसमा तपाईँले अनि हामीले मण्डलीको त्यो न्यानो प्रेमले ल्याउने एकतामा यदि हामीले ध्यान दिन्छौँ भने त अब सबसे ठुलो कुरा त प्रेम नै हो, अनि त्यसले अरू सबै कुरामा असर गर्दो रहेछ। हो त्यसमा चाहिँ बढी हामी ध्यान दिन्छौँ, त्यसमा नै बढी हामी मेहनत पनि गर्छौँ। हो
अनि एउटा यो नन क्रिस्चियनहरूले लगाउने आरोप क्या, चर्चमा जाने गएपछि पैसा पाइन्छ भन्ने कुराहरू छ नि, त यो प्रमाणित त कहीँ भएको पनि छैन, धर्म परिवर्तन गरेर क्रिस्चियन भएको कारणले पैसा ला भनेर दिएको प्रमाणित त कहीँ पनि भएको छैन।
हजुर। छैन।
तर पनि नन क्रिस्चियनले त्यो सुनेको कारणले गर्दाखेरि कोही कोही तपाईँको चर्चमा आएर पैसाको आशा गरेको तपाईँले त्यस्तो घटना छ कि छैन?
नन क्रिस्चियनले त छैन होला सायद।
हो के अरे नन क्रिस्चियन नै अब क्रिस्टलाई न
होइन, पहिला क्रिस्चियन बन्यो अनि त्यसपछि पैसाको आशा गर्ने क्या, किनभने उसले सुनेको छ नि त धेरैले, चर्चमा गएपछि पैसा बाँड्छ अरे, डलर पाइन्छ अरे, उस्तो पऱ्यो भने अमेरिकन जानु पाइन्छ भने जुन यो नेरेटिभ छ नि त, नेगेटिभ नेरेटिभ, त्यसको कारणले आएर कतै आशा गरेको त्यस्तो कतै केही थाहा पाउनु भयो कि भएन?
हो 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 हजुर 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 हजुर। हामीले नै फलोअप गरेको विश्वासी त होइन, तर एकजना एउटा परिवार हुनुहुन्थ्यो केही वर्ष अगाडि, उहाँहरू चाहिँ पहिला नै विश्वास गर्नुभएको रहेछ।
हजुर।
अनि तर भूकम्प पीडितहरू हुनुहुन्थ्यो, अनि त्यसरी कता कताबाट हाम्रो मण्डली कसरी हाम्रो मण्डलीमा आइपुग्नु भयो, अनि त्यहाँबाट आइपुगिसकेपछि चाहिँ उहाँहरू एकदम सक्रिय पनि हुनुभयो मण्डलीमा।
ए
तर भित्रभित्र पछि थाहा भयो कि उहाँको चाहिँ यस्तो प्रकारको अब आशाहरू रहेछ क्या अब।
ए
अनि हाम्रो मण्डलीमा जे होस् परमेश्वरले एकदमै आशिषित व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
अनि के अरे मण्डली पनि परमेश्वरले हाम्रो राम्रो ठाउँमा राम्रै हाम्रो के भने अब सुविधा सम्पन्न छ हाम्रो मण्डली पनि। अब त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँ बिचरा उहाँहरूले अब त्यही अब एकदमै त्यो पीडा अनि धेरै दुःख पनि देखेर पनि होला, अनि अलिकति आर्थिक र भौतिक आशा चाहिँ बढिराख्नु भएको थियो उहाँहरूले चाहिँ।
ए
अनि पछि तर अब हामीले अब त्यो त होइन आत्मिक कुरा हो भन्दाखेरि चाहिँ उहाँहरूले बिस्तारै अहिले चाहिँ छोडेर अन्त्य जानु सुरु गर्नुभयो।
ए चर्च नै छोड्नुभयो।
हजुर हजुर हजुर। अब पोखरामै हुनुहुन्न होला असल त, तर पछि चाहिँ बिस्तारै हामीसित सङ्गति चाहिँ अलिकति छुटाउनु भयो उहाँहरूले, त्यसो भएको थियो।
हाम्रो दर्शकवृन्दहरू संसारभरिका दर्शकहरू हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। अनि मैले के अनुभूति गरेको छु भने नयाँ नयाँ दर्शकहरू हुनुहुँदो रहेछ, जसलाई ख्रिस्टलाई पछ्याउन सुरु गर्नुभएका, कोही पछ्याउन चाहेको व्यक्तिहरू, कोही चाहिँ पछ्याउँदै गरेको 1-2 वर्ष भएको, त्यस्तो व्यक्तिहरूलाई तपाईँ एउटा एज अ पास्टर भएको नाताले के के कुराहरू गर्नुभयो भने तपाईँ परमेश्वरसँग नजिक वा जीवनमा चाहिँ प्रभुले चाहेको जस्तो जीवन जिउन सक्नुहुन्छ भनेर त्यो के टिप्स बताइदिनु हुन म अनुरोध गर्दछु।
हजुर हजुर। हुन्छ दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई भर्खरै तपाईँले क्रिस्टलाई चिन्नु भएको छ र अहिले नै पहिलो कदमहरू चाल्नुहुँदैछ भने चाहिँ एउटा कुरा हामीले मजाले बुझ्नुपर्ने हुन्छ, परमेश्वरको राज्यको कुराहरू चाहिँ संसारको राज्यको कुराहरूसँग मिल्दैन, एकदमै फरक हुन्छ। पुरानो ढाँचाको कुराहरूलाई चाहिँ अब यता परमेश्वरको राज्यमा चाहिँ हामी हाल्नु नखोजौँ। जसरी सोच परिवर्तन है, रोमी 12:1 र 2, त्यसमा चाहिँ हामीले ध्यान दिनु पर्ने हुन्छ। सोच परिवर्तन, किनभने जब सोच परिवर्तन हुन्छ हाम्रो बानी परिवर्तन हुन्छ, हाम्रो जीवन परिवर्तन हुन्छ। अनि हामी क्रिस्टमा आएको छौँ किन? क्रिस्टलाई चिन्नुको लागि हो। अनि पछि हामी क्रिस्टमा आउँदाखेरि चाहिँ क्रिस्टलाई हामीले मुक्तिदाता मात्र होइनौँ तर प्रभु भनेर पनि हामीले मानेको छौँ। अनि प्रभु भनेको चाहिँ प्रियहरू मालिक हो, मेरो मालिक। त्यसको मतलब मेरो साहु मेरो मालिकले जे भन्नुहुन्छ म त्यही गर्छु। तर अब त्यो आज्ञा पालनमा जानुभन्दा अगाडि चाहिँ अब के अरे आत्मिकी कुरामा, बाइबल अध्ययनमा, प्रार्थनामा, परमेश्वरसित एकान्तमा समय बिताउनेमा, यसमा चाहिँ पहिलो कदम हो। तर यो चाहिँ एकदम जगको कुरा पनि हो, यो जीवनभरि जाने कुरा पनि हो। अनि यसमा तपाईँले ध्यान दिनुभयो भने जति तपाईँ क्रिस्टको प्रेममा डुब्नुहुन्छ त्यति नै तपाईँको सोच परिवर्तन, त्यति नै जीवन परिवर्तन, त्यति नै परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ। यो कुरालाई ध्यान दिएर अगाडि जानुहोस्। परमेश्वरले त अब सुरुवात नै हो, तपाईँलाई अचम्मको कुराहरू आज देखाउनुहुन्छ।
त्यसै गरी लिलीजीलाई पनि सोध्न चाहेँ, यदि कुनै लेडिज हुनुहुन्छ, उहाँले प्रभुलाई विश्वास गर्दै हुनुहुन्छ, भर्खरै नयाँ हिँड्दै हिँड्नुहुन्छ भने उहाँले कति कुराहरू त उहाँले बताइसक्नुभयो, तर पनि एउटा लेडिज भएको नाताले तर तपाईँको एक्सपिरियन्सको आधारमा महिलाले के के कुरामा ध्यान दिनुभयो भने उहाँ चाहिँ अगाडि बढ्नमा, ख्रिस्टमा अगाडि बढ्नमा एकदमै स्मुथली अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू बताइदिनुहोस्।
हजुर। अब त्यो जस उहाँले जे भन्नुभयो त्यो त अब मेल फिमेल बोथको लागि नै भयो है।
सबैको लागि हो।
मलाई चाहिँ के लाग्छ भने एउटै हो, एउटै अब भनेको जस्तै उहाँले अघि भने जस्तै कुरामा नै हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। अनि अरू त अब के भनौँ, खै मलाई त त्यस in different in a different way
जे होस्, जस उहाँले भनेको कुरालाई नै हजुर सपोर्ट गर्नुभयो
हो हो
एकदम म चाहिँ
होइन?
एकदम
100% उहाँको कुरामा नै छु।
किन भन्दाखेरि गलातीको पुस्तकमा भन्ने चाहिँ के पुरुष के महिला, के कमारा के
हो हो
एक्ज्याक्टली।
फुर्का, यहाँ सबै समान छन् भनेर
हो हो
हजुर
एउटै भन्नु
बाइबलले हामीलाई
हजुर, सेम।
सेमै भयो क्या। हो
सिकाउँदछ होइन? अनि फेरि केही प्रश्न अझै तपाईँ पास्टर भएको नाते अझै मलाई लोभ लाग्यो केही कुराहरू सोध्नको निम्ति, ताकि हाम्रो दर्शकवृन्दहरू पनि आशिषित हुन सकेको हुन्।
हुन्छ। हो हो
आशिष भन्छ नि मानिसहरूले, यो आशिष भनेको एक्ज्याक्टली के हो?
हजुर। अच्छा आशिष, यता यो प्रश्नलाई म अहिले नै के अरे छोइहाल्छु, तर त्योभन्दा अगाडि तपाईँले एउटा भन्नुभएको थियो नि, म चाहिँ यो चाहन्छु कि यो इन्टरनेटद्वारा होइन, यो मिडियमद्वारा चाहिँ सबैमा पुगोस्। अब जुन चाहिँ एउटा भ्रम छ कि क्रिस्चियन भएपछि पैसा पाउँछ भन्ने, त्योभन्दा पनि क्रिस्चियन भएपछि चाहिँ पैसा जान्छ। किनभने हामी क्रिस्चियन भइसकेपछि त उल्टा चर्चमा हाम्रो महिनाको कमाइबाट 10% दिनुपर्ने हुन्छ, भेटी दिनुपर्ने हुन्छ। अनि हाम्रो परमेश्वरले देऊ त अझै पाउनेछौ भने हो क्या।
दिनुहोस्।
त्यही भएर मेन कुरा चाहिँ क्रिस्चियन भइसकेपछि पैसा पाउने होइन, तर दिने चाहिँ बनाइदिन्छ हामीलाई चाहिँ, ठ्याक्कै उल्टा हो त्यो चाहिँ है। यो अघिको यसै मैले त्यहाँ थप्न चाहेँ। आशिष भन्ने कुरा चाहिँ खास यो आशिष पनि मलाई चाहिँ कस्तो लाग्छ भने यो अनुग्रहसित नै जोडेको कुरा हो। जसरी भनौँ न अब के अरे यो कुर्सी अथवा यो घडी, हाम्रो सुनको औँठी होइन, यिनीहरू चाहिँ आशिष होइन, तर आशिषले ल्याइदिएको कुराहरू चाहिँ हो कि यिनीहरू अब, राइट हो।
आशिषको फल हो एउटा।
अनि पछि हाम्रो राम्रो स्वास्थ्य, यो पनि आशिषले ल्याइदिएको कुरा हो।
तर आशिष चाहिँ हामीले बुझेको चाहिँ अनुग्रहसित चाहिँ जोडेको एकदम कुरा हो होइन। अनि आशिषको कारणले गर्दा यो सबै आएको हो, यही आशिष होइन, तर आशिषले चाहिँ यिनीहरू सबै ल्याइदिएको हो त्यो कुरा। अनि त्यसले आउँदा त अनुग्रहसित नै छुको कुरा यो चाहिँ हो।
हुन्छ, हामी अब कार्यक्रमको अन्तिममा छौँ। तपाईँको तर्फबाट, तपाईँ दुवैजनाको तर्फबाट केही छ भने यो कुरा सोधिदियो हुन्थ्यो, यो कुरा भन्न मन लागेको थियो भने केही छ भने प्लिज भन्न सक्नुहुन्छ।
एउटा कुरा मलाई भन्नु मन लागेको चाहिँ नेपालमा एकदमै हामी उत्साहित हुनुपर्छ, किनभने जहाँ चाहिँ परमेश्वरको कुरालाई बाधा ल्याउने काम हुन्छ त्यहाँ नै अझै परमेश्वर चाहिँ शक्तिशाली रूपमा अझै प्रकट हुनुहुन्छ। हो, त्यही भएर मेरो विश्वासी दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैलाई म अझै उत्साह दिन चाहन्छु। परमेश्वरको काम चाहिँ रोकेर पनि रोकिँदैन, अनि परमेश्वरको काम चाहिँ प्रेम हो। हामी यता लडाइँ झगडा गरेर यो बदली गर्ने त्यो बदली गर्ने होइन, तर हामी साँचो साँचो जीवनको है अब के अरे बाटो क्रिस्ट आफै नै मुक्तिको कुरा है। मान्छेहरूले जति गर्यो भने पनि के अरे मृत्युलाई चाहिँ भेट्नु नै पर्ने हुन्छ। बुढेसकालका लागि पैसा थुपारिरहेको छ, तर बुढेसकाल आउँछ कि आउँदैन त्यो ग्यारेन्टी छैन, तर मृत्यु चाहिँ आउँछै आउँछ। हो, यसै कारणले कुनै पनि मान्छेसित येशू बिना चाहिँ आशा नै छैन। त्यो एउटा आशाको सन्देश चाहिँ हामी लिएर जसरी भए पनि अगाडि जानु नै पर्छ, अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र अर्को कुरा चाहिँ भन्नु म चाहन्छु कि जत्तिकै झुटा शिक्षाहरू आए तापनि, अनि अरूहरूले पनि सुन्नुहोस् है, अब साँचो विश्वासीहरूले चाहिँ यो प्रलोभनमा ल्याउने, आउने बित्तिकै सिधै सुट दिने, ल्यापटप किनिदिने गर्दैन, तर जुन अब ओरिजिनल कुरा जुन चाहिँ राम्रो कुरा छ त्यसको डुप्लिकेटहरू आइहाल्छ। त्यो साँचो आस्थाको कुरा, साँचो के अरे परमेश्वरको कुरामा चाहिँ बिगार्ने चाहिँ धेरै नेपालमा पनि भित्रेको छ। तिनीहरूलाई चाहिँ डुप्लिकेट क्रिस्चियन भन्छु म होइन है। हो, तिनीहरू जति आए तापनि साँचो बाटो र बाटो सत्य र जीवनलाई चाहिँ कसैले पनि रोक्नु सक्दैन। अनि सबैले चाहिँ यो जान्नु नै पर्छ, जीवन चाहिँ क्रिस्टमा नै छ। म यो भन्न चाहन्छु। हजुर,
धन्यवाद कपिलजी, लिलीजी, यहाँहरूले अमूल्य समय, व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद जेरमजी तपाईँलाई पनि।
धन्यवाद छ।
अनि हामी पनि धेरै खुसी छौँ, तपाईँ पनि धेरै व्यस्त हुनुहुन्छ, तर पनि हामीलाई पनि सम्झेर तपाईँको यो मिडियामा तपाईँ ल्याउनु भयो, यसको लागि पनि धेरै धन्यवाद छ तपाईँलाई।
हुन्छ, धन्यवाद, जय मसीह।
हस्, जय मसीह।
जय मसीह, जय मसीह।
त दर्शकवृन्द, तपाईँलाई आजको जीवन गवाई र यो कुराकानी कस्तो लाग्यो? निश्चय नै तपाईँले आशिष पाउनुभएको छ, किनभने परमेश्वरका जनको मुखबाट निस्केका प्रत्येक कुराहरू परमेश्वरले सिकाएका कुराहरू नै हुन् र परमेश्वर भनेको यो संसार, यो ब्रह्माण्ड सृजना गर्नुहुने हुनुहुन्छ र उहाँबाट आएको कुराहरू, आशिषहरू, वचनहरू कहिले पनि खेर जाँदैन, क्रियाशील हुन्छ। तपाईँले यदि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन तर सुन्नुभएको छ भने पनि त्यो वचन गएर तपाईँको हृदयभित्र बस्नेछ, तपाईँको मानसपटलमा गएर बस्नेछ र त्यो क्रियाशील वचनले एक दिन निश्चय नै काम गर्नेछ। यही अनुरूप नै संसारमा दिन प्रतिदिन तपाईँ याद गर्नुहोस् न, एकछिन एनालाइसिस गर्नुहोस् त, नेपालमा एउटा मात्रै चर्च थियो आजभन्दा 60-65 वर्ष अगाडि, तर अहिले 5000 भन्दा धेरै चर्चहरू नेपालमा स्थापित भइसकेका छन्। त्यो त दर्ता भएका चर्चहरू मात्रै छन्, अझ दर्ता नभएका अझ कति चर्चहरू छन् त्योभन्दा पनि बेसी। त यसलाई हामीले के हेर्न सक्छौँ, कसरी बुझ्न सक्छौँ भन्दाखेरि यदि मानिसहरूले लगाएको आरोप अनुसार नै यो कुनै प्रलोभनमा जबरजस्ती ललाइ फकाई वा केही प्रभाव पार्ने हेतुले मात्र यदि यो चर्चहरू स्थापना भएको भए यो गतिमा र यसरी चाहिँ बृहत रूपमा स्थापित हुन सक्ने थिएन। तर यो निश्चय नै परमेश्वर जो चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, जो अलौकिक हुनुहुन्छ, जसको अगाडि चाहिँ सम्पूर्ण जातिले घुँडा निश्चय नै टेक्नेछन् भनेर जुन बाइबलमा लेखेको वचन छ त्यो चरितार्थ हुनको निम्ति नै यो चर्चहरू स्थापना भएका हुन्। त्यसै कारण तपाईँ हठी नहुनुहोस्, तपाईँले हृदयलाई कठोर नपार्नुहोस्, हृदयलाई कमलो बनाउनुहोस् र प्रभुको चरणमा जानुहोस्, घुँडा टेक्नुहोस्। अहिले नै तपाईँले यदि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले तुरन्तै कमेन्ट गर्नुहोस् र डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र फोन नम्बर राखिदिएको छु, तपाईँले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वा तपाईँको छरछिमेकमा कुनै चर्च छ भने त्यो चर्चको अगुवालाई भेटेर तपाईँले प्रभुलाई ग्रहण गर्न सक्नुहुन्छ। यति भन्दै आगामी भिडियोमा पनि यस्तै जीवन गवाई, प्रभुका वचनहरू र विभिन्न समाचारहरू, सुसमाचारहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।